ओम शान्ति। आज 2081 श्रावण महिनाको 29 गते मंगलबार, तदनुसार 13 अक्टोबर 2024 बाप दादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, योगद्वारा तत्त्वलाई पावन बनाउने सेवा गर। योगद्वारा तत्त्वलाई पावन बनाउने सेवा गर, किनकि जब तत्त्व पावन बन्दछन्, किनकि जब तत्त्व पावन बन्दछन् तब यस सृष्टिमा देवताको पाउ, यस सृष्टिमा देवताले पाउ राख्दछन्। बाबा भन्नुहुन्छ, योगको द्वारा प्रकृतिलाई पनि शुद्ध बनाउने सेवा गर, किनकि जब पाँच तत्त्व पावन बन्दछन् तब मात्र देवी देवताहरूको आगमन हुन्छ। त्योभन्दा पहिला देवी देवताहरूको जन्म संसारमा हुन सक्दैन। प्रश्नमा, तिम्रो नयाँ राजधानीमा, तिम्रो नयाँ राजधानीमा कुनै पनि प्रकारको अशान्ति हुन सक्दैन, किन? तिम्रो नयाँ राजधानीमा कुनै पनि प्रकारको अशान्ति हुन सक्दैन, किन? हामीलाई बाबाको द्वारा मिलेको वर्षा हुन्छ। उत्तरमा, किनकि त्यो राजाई तिमीहरूलाई बाबाद्वारा वर्षामा मिलेको हो। किनकि त्यो राजाई तिमीहरूलाई बाबाद्वारा वर्षामा मिलेको हो। वरदाता बाबाले तिमी बच्चाहरूलाई, वरदाता बाबाले तिमी बच्चाहरूलाई अहिले नै वरदान अर्थात् वर्षा दिनुभएको छ। अहिले नै वरदान अर्थात् वर्षा दिनुभएको छ। जसकारण त्यहाँ अशान्ति हुन सक्दैन। जसकारण त्यहाँ अशान्ति हुन सक्दैन। तिमी बाबाको बन्यौ, तिमी बाबाको बन्यौ, त्यसैले सारा वर्षा लिन्छौ, त्यसैले सारा वर्षा लिन्छौ। हैन, शिव बाबा भन्नुभयो, किनकि हामीलाई सङ्गम युगमा बाबुले वरदान दिनुहुन्छ सतयुगी वर्षाको, त्यसैले त्यहाँ कहिले पनि अशान्ति हुँदैन। आत्मा पूर्ण रूपबाट सतप्रधान हुन्छ, त्यसैले अशान्ति हुँदैन। ओम शान्ति। बच्चाहरूले त जानेका छौ, जसका हामी बच्चा हौँ उहाँलाई सच्चा साहेब पनि भनिन्छ। त्यसैले आजकल तिमी बच्चाहरूलाई साहेबजादे पनि भनिन्छ। सत्यको बारेमा पनि एउटा भनाइ छ, सच खाना सच पहनना। बनाउन त यो मनुष्यले बनाएको हो, तर यहाँ बाबा बसेर सम्झाउनुहुन्छ। बच्चाहरूलाई थाहा छ, उच्चभन्दा उच्च बाबा नै हुनुहुन्छ, जसको धेरै महिमा छ, जसलाई रचयिता पनि भनिन्छ। उहाँका पहिला सुरुका रचना तिमी बच्चाहरू हौ। हैन, निराकार शिव बाबा रचयिता हुनुहुन्छ भने उहाँको पहिलो रचना तिमी बच्चाहरू हौ। बाबाका बच्चा हौ नि, सबै आत्माहरू बाबाको साथमा रहन्छन्, त्यसलाई भनिन्छ बाबाको घर, स्विट होम।
यो कुनै घर होइन। बच्चाहरूलाई थाहा छ उहाँ हाम्रो सबैभन्दा मिठो बाबा हुनुहुन्छ। स्वीट होम हो शान्तिधाम। फेरि सतयुग पनि स्वीट होम हो, किनकि त्यहाँ हरेक घरमा शान्ति हुन्छ। यहाँ घरमा लौकिक मातपिताको बीचमा पनि अशान्ति छ भने दुनियाँमा पनि अशान्ति छ। आज हर घर घरमा हैन अशान्ति छ, एउटै घरको परिवारमा पनि मेलमिलाप छैन। त्यसैले समाजमा, देशको भित्र, संसारको भित्र हैन आपसमा कोही पनि मिल्दैनन्। त्यसैले यहाँ अशान्ति छ। त्यहाँ त घरमा पनि शान्ति हुन्छ भने सारा दुनियाँमा पनि शान्ति हुन्छ। सतयुगलाई नयाँ सानो दुनियाँ भनिन्छ। यो पुरानो कति ठुलो दुनियाँ छ। सतयुगमा सुख शान्ति हुन्छ, कुनै हंगामाको कुरा हुँदैन, किनकि बेहदका बाबाबाट शान्तिको वर्षा मिलेको हुन्छ। गुरु गोसाईले आशीर्वाद दिन्छन्, पुत्रवान बाबा। यो कुनै नयाँ आशीर्वाद दिँदैनन्। बाबाबाट त स्वतः वर्षा मिल्दछ। अहिले बाबाले तिमी बच्चाहरूलाई स्मृति दिलाउनु भएको छ। जुन पारलौकिक बाबालाई भक्ति मार्गमा सबै धर्मकाले याद गर्छन्, जब दुःखको दुनियाँ हुन्छ। यो हो नै पतित पुरानो दुनियाँ। नयाँ दुनियाँमा सुख हुन्छ, अशान्तिको नामै हुँदैन। सतयुगी पावन संसारमा सबै आत्माहरू सतोप्रधान हुन्छन्, शान्त हुन्छन्, त्यसैले त्यहाँ अशान्तिको नाम हुँदैन। अब अहिले कलियुगकी समयमा हैन सबै आत्माहरू दुखी छन्, अशान्त छन्, किनकि भित्रबाट कमजोर भए, पतित भए। अहिले तिमी बच्चाहरू त पवित्र गुणवान बन्नु छ, नत्र धेरै सजाय खानुपर्छ। बाबाको साथसाथै धर्मराज पनि छन्, हिसाब किताब चुक्ता गराउनेवाला ट्रिब्युनल बस्दछ नि। पापको सजाय त अवश्य मिल्नेछ। जसले राम्रोसँग मेहनत गर्छ उसले कहाँ सजाय खान्छ र? पापको सजाय मिल्छ, जसलाई कर्मभोग भनिन्छ। बाबा भन्नुभयो तिमीले आफ्नो कर्मलाई धेरै राम्रोसँग ध्यान दिएर सुधार। यदि सुधार भएन, परिवर्तन भएन भने हैन धर्मसभा बस्नेछ, ट्रिब्युनल बस्नेछ, तिम्रो आफ्नो पापको हिसाब अनुसार सजा मिल्छ। यो सबैको लागि हो हैन, किनकि सबैको लागि कर्मको नियम एउटै छ। जसले गलत गर्छ उसलाई सजा मिल्छ, कसैले दियोस् नदियोस् ऊ आफसे आफ मिल्छ हैन। मानिसलाई झुक्याउन मिल्यो, तर भगवानको नियमलाई कसैले पनि झुक्याउन सक्दैन। तर बाबुले भन्नुभयो हैन, जसले राम्रोसँग मेहनत गर्छ उसले कहाँ सजाय खान्छ र? पापको सजाय मिल्छ, जसलाई कर्मभोग भनिन्छ। यो त रावणको पराई राज्य हो, यसमा घोर दुःख छ। राम राज्यमा अपार सुख हुन्छ। तिमीले सम्झाउन त धेरैलाई सम्झाउँछौ, फेरि कसैले झट्ट बुझ्दछन् र कसैले बिस्तारै बुझ्दछन्। अब सम्झाउन त बाबुले पनि धेरै हामी बच्चाहरूलाई सम्झाउनु भयो, हामीहरूले पनि कसैले छिटै बुझ्यौँ, कसैले ढिलो बुझ्यौँ। त्यस्तै जब हामीले अरूलाई पनि सम्झाउँछौँ त कसैले छिटै बुझ्दछन्, कसैले धेरै ढिलो बुझ्दछन्। कम बुझे भने सम्झ यसले भक्ति ढिलो गरेको छ। जसले सुरुदेखि भक्ति गरेको छ उसले ज्ञानलाई पनि छिटो बुझ्दछ, किनकि उसलाई पहिलो नम्बरमा आउनु छ। भक्तिको क्वालिटी अनुसार उसले कस्तो प्रकारले भक्ति गरेको थियो त्यसै अनुसार ज्ञानलाई पनि बुझ्दछ। तिमीलाई थाहा छ हामी आत्माहरू स्वीट होमबाट यहाँ आएका छौँ। साइलेन्स मुभी टकी छ नि, बच्चाहरू ध्यानमा गए भने सुनाउँदछन्, त्यहाँ मुभी चल्छ। त्यसको ज्ञान मार्गसँग कुनै सम्बन्ध छैन। मुख्य कुरा हो आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नु, अरू कुनै कुरा छैन। बाबा निराकार, बच्चाहरू पनि मतलब आत्माहरू पनि यस शरीरमा निराकार छन्। जसरी भगवान हैन भएर पनि देखिनुहुन्न, त्यस्तै आत्मा शरीरमै रहँदा रहँदै पनि देखिँदैन।
आत्माले नै शरीर सञ्चालन गरेको छ, तर निराकार छ, हैन। कसैको शरीरबाट आत्मा बाहिर निस्कियो, कसैले पनि देखेन। उसलाई बाहिरी नजरबाट, हैन, बाहिरी आँखा, यी भौतिक आँखाबाट देख्न सकिँदैन। त्यसैले आत्मालाई निराकार भनिन्छ। त्यस्तै भगवान भएर पनि देखिनुहुन्न, उहाँ पनि निराकार हुनुहुन्छ। बाँकी कुनै कुरा नै उठ्दैन। आत्माको प्रेम त एक परमपिता परमात्मासँग नै छ। शरीर त सबै पतित छन्, त्यसैले पतित शरीरसँग प्रेम हुन सक्दैन। बन्न त आत्मा पावन बन्दछ, तर शरीर त पतित नै छ, हैन। सङ्गम युगमा हामीले धेरै मेहनत गरेर आत्मालाई शुद्ध बनाउने कोसिस गर्छौँ, तर बाबा भन्नुभयो तिमी आत्मा शुद्ध हुँदै गए तापनि शरीर त अशुद्धि नै छ, हैन। पतित दुनियाँमा शरीर पावन बन्दै बन्दैन। आत्मा त त्यही पावन, आत्मा त यही पावन बन्नु छ, अनि यी पुराना शरीरहरूको विनाश हुन्छ। बाबा भन्नुहुन्छ यो पुरानो शरीरमा रहँदा रहँदै आत्मा शुद्ध बनाऊ, पावन बनाऊ। तिमी आत्मा पुरै शुद्ध भएपछि तिम्रो शरीर छुट्छ। तिमी आत्माहरू जब शुद्ध हुन्छौ त यो पुरानो अशुद्ध शरीर नष्ट हुन्छ। साथसाथै सबै आत्माहरूले आफ्नो पुरानो शरीर छोडेर घर फर्किन्छन्। आत्मा त अविनाशी छ। आत्माको काम हो बेहदका बाबालाई याद गरेर पावन बन्नु। अब हामी आत्माहरूको कार्य एउटा मात्र छ कि शिव बाबाको यादमा शुद्ध बन्नु, हैन। तब यो शरीर छुट्छ अनि हामी आत्मा परमधाम जान्छौँ विश्रामको लागि, फेरि शुद्ध शरीर लिएर जन्म लिन्छौँ सतयुगमा। केही समय धरती, हैन, एकदम सुनसान शान्त खाली हुन्छ। जति बेला प्रकृति पनि परिवर्तन हुन मौका मिल्छ उसलाई। जब मानिसहरू शरीर छोडेर सबै परमधाम फर्किन्छन्, हैन, धरतीमा शान्त हुन्छ, सुनसान हुन्छ, अनि धरती पनि के भयो त? सफा हुन पायो। आत्मा पवित्र भएपछि शरीर पनि पवित्र चाहिन्छ। अब आत्मा शुद्ध भयो, अब शरीर पनि शुद्ध चाहियो। त शरीर शुद्ध मिल्नको लागि प्रकृति पनि शुद्ध हुनु पर्यो, हैन। त्यो मिल्छ नयाँ दुनियाँमा। बन्न त आत्मा पवित्र बन्दछ, तर आत्माले एक परमपिता परमात्मासँग नै योग लगाउनु छ। यस पतित शरीरलाई त छुनु पनि छैन। यो अशुद्ध पतित शरीरलाई छुँदा पनि नछौ, यसको आकर्षणतर्फ नजाऊ, यसले मनको विचारले पनि नछौ, हातले पनि नछौ भन्नुहुन्छ हैन। अर्को कुनै पनि व्यक्तिको शरीरलाई देखेर मन अशुद्ध भयो भने, हैन, मन अशुद्ध हुनु भनेको आत्मा अशुद्ध हुनु, किनकि मन बुद्धि त आत्माकै अङ्गहरू हुन्। हाम्रो मनमा नराम्रा ख्यालतहरू चल्यो, नराम्रा विचारहरू चल्यो माना आत्मा अशुद्ध भयो, हैन। त्यसैले बाबा भन्नुहुन्छ यो पुरानो पतित अशुद्ध शरीरलाई तिमीले छुनु पनि छैन। यो कुरा आत्माहरूसँग बाबाले गर्नुहुन्छ। बुझ्नुपर्ने कुरा छन् नि। सतयुगदेखि लिएर कलयुगसम्म शरीरसँग अल्झिएका छौँ। अब सतयुगदेखि लिएर कलयुगसम्म नै पुरै 5000 वर्ष 84 जन्म हामी शरीरमा अल्झ्यौँ। सतयुग त्रेता युगमा शरीरको अभिमान हुँदैन, तर द्वापर र कलियुगमा पुरा शरीरको अभिमानमा जीवन बितेको हुन्छ। हाम्रा सबै कर्महरू शरीरको अभिमानमा आधारित हुन्छन्। त्यसैले हैन यो शरीरसँग धेरै आत्माको मोह जुट्यो, किनकि यसैको अभिमानमा रहेर हामीले कर्महरू गर्यौँ, हैन। त्यहाँ आत्मा र शरीर दुवै पवित्र हुन्छन्, त्यहाँ विकारमा जाँदैनन्, जसकारण शरीर वा आत्मा विकारी बन्दछन्। वल्लभाचारी पनि हुन्छन् जसले छुनै दिँदैनन्। तिमीहरूले जानेका छौ उनीहरूको आत्मा कुनै निर्विकारी पवित्र हुँदैन। उनीहरू एउटा वल्लभाचारी पन्थका छन् जसले आफूलाई उच्च कुलको सम्झन्छन्, शरीरलाई पनि छुन दिँदैनन्। यो सम्झँदैनन् हामी विकारी अपवित्र छौँ, शरीर त भ्रष्टाचारबाट पैदा भएको। यी कुरा बाबा आएर सम्झाउनुहुन्छ। आज यो कलियुगी संसारमा कोही मानिसले आफूलाई म सबैभन्दा उच्च कुलको हुँ भने तापनि शिवबाबा भन्नुहुन्छ शरीरको जन्म त भ्रष्टाचारबाटै भयो, त उच्च कसरी भयो त भन्नुहुन्छ। अब सतयुगमा शरीरको जन्म पनि शुद्धताबाट पवित्रताबाट हुने भएको हुँदा त्यस शरीरलाई हैन पूजा गरिन्छ, त्यो देवी देवताहरूको पूजा भयो, किनकि उनीहरूको जन्म शुद्धताबाट भएको। आत्मा पावन बन्दै गएपछि शरीर पनि पवित्र हुनुपर्छ। पावन शरीर त तब बन्दछ जब पाँच तत्त्व पनि पावन बन्दछ। अब प्रकृतिको पाँचै तत्त्व जब सतोप्रधान बन्दछ हैन, प्रकृतिको सिस्टम नै जब सतोप्रधान बन्दछ तब त शरीर पनि शुद्ध तरिकाले जन्मियो हैन। आत्मा शुद्ध बनाउनु छ भगवानको यादबाट। आज बाबाले भन्नुभयो तिमीले आफूलाई शुद्ध बनाउनुको साथसाथै प्रकृतिलाई पनि सकाश देऊ। जब सबै मानव आत्माहरूले आफ्नो शरीर यहीँ छोडेर घर फर्किन्छन् त्यस समयमा प्रकृति पनि पुरा परिवर्तन भएर सतोप्रधान हुन्छ। अनि देवी देवताहरूको जन्म पवित्र सतोप्रधान प्रकृतिमा हुन्छ भन्नुभयो। सतयुगमा तत्त्व पनि पवित्र हुन्छन् भने शरीर पनि पवित्र बन्दछ। देवताहरूले पतित शरीरमा पतित धरतीमा पाउ राख्दैनन्। उनीहरूका आत्मा र शरीर दुवै पवित्र पावन हुन्छन्। त्यसैले उनीहरूले सतयुगमा नै पाउ राख्छन्। यो हो पतित दुनियाँ। आत्माले पारलौकिक बाबा परमात्मालाई याद गर्छ। एउटा शारीरिक पिता अर्को अशरीरी पिता हुनुहुन्छ। अशरीरी पितालाई याद गर्छन् किनकि उहाँबाट यस्तो सुखको वर्षा अवश्य मिलेको छ, जसकारण याद नगरी रहनै सक्दैनन्। हुन त अहिले तमोप्रधान बनेका छन्, तर पनि उहाँ बाबालाई अवश्य याद गर्छन्। ईश्वर सर्वव्यापी हुनुहुन्छ भन्ने उल्टो शिक्षा मिल्छ हैन। मानिसको आत्मा तमोप्रधान बनेको छ, जसकारण दुखी छ, त्यसैले उनीहरूले भगवानलाई याद गर्छन्। तर भगवान कहाँ हुनुहुन्छ भनेर सोधियो भने सबैको भित्र हुनुहुन्छ भन्ने उल्टो ज्ञान भयो हैन। फेरि यस कुरामा पनि अल्मलिन्छन्। मनुष्य मनुष्य नै भन्दछ। शिव बाबाले भन्नुभयो मानिस शरीर छोडेपछि अर्को शरीर मानिसकै लिएर जन्मिन्छ। तर यस कुरामा पनि हैन भक्तिमा मानिसहरू अल्झिए, किनकि शास्त्रमा लेखियो कि आत्माले 84 लाख प्रकारका किरा फट्याङ्ग्रा पशु पंक्षी जीव जन्तु सबैमा भ्रमण गरेर अन्तमा मानिस बन्ने हो भनेर लेखिएको छ। अब बाबुले भन्नुहुन्छ तिमीले अर्को शरीर छोड्छौ, एउटा शरीर छोड्छौ, अर्को शरीर लिन्छौ त मानिसकै लिन्छौ भन्नुहुन्छ। यसैमा पनि उनीहरू अल्झिए। यी सबै भुलहरूलाई बाबा आएर सम्झाउनुहुन्छ। बाबुले एउटै मनमना भवको मन्त्र दिनुहुन्छ, त्यसको पनि अर्थ हुनुपर्छ आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। शिव बाबा भन्नुहुन्छ बच्चे आफूलाई ज्योति स्वरूप आत्मा सम्झ, आत्मा शरीरमा रहेर पनि निराकार छ, त्यसलाई तिमीले समझबाट अनुभव गर्न सक्छौ अनि आत्मा अनुभवबाट शिव बाबासँग मन लगाऊ। आत्मा अनुभूतिलाई नछोडिकन भृकुटीको मध्य भागमा चम्किरहेको ज्योतिलाई मनले सम्झेर मन एकछिन त्यहाँ एकाग्र गरेर अनि बिस्तारै शिव बाबासँग लगेर मन जोड। यही हो महामन्त्र, जसलाई भनियो मन मना भव। यही धुन लागिरहोस् जसद्वारा तिमी पावन बन्न सक्छौ। आत्मालाई शुद्ध बनाउने यो विधि हो। यसैबाट तिमी आत्मा शुद्ध शक्तिशाली बन्न सक्छौ। देवताहरू पवित्र हुन्छन्। अहिले बाबा आएर फेरि यस्तो पवित्र बनाउनुहुन्छ। सामुन्यमा लक्ष्य उद्देश्य राखिदिनुहुन्छ। जो मूर्ति बनाउनेवाला हुन्छन् मनुष्यको चेहरा हेरेर झट्ट उसको मूर्ति बनाइदिन्छन्, मानौ ऊ जीवित सामुन्यमा बसेको छ। त्यो त जड मूर्ति हुन जान्छ। यहाँ बाबाले तिमीलाई भन्नुहुन्छ तिमीलाई यस्तो चैतन्य लक्ष्मी नारायण बन्नु छ। कसरी बन्ने? मनुष्यबाट देवता तिमी यस पढाइ र पवित्रताद्वारा बन्दछ। शिव बाबुले पढाउनु भएको पढाइलाई पालन गर अनि पवित्रतालाई पालन गर, अनि मात्र बन्न सक्छौ।
यो स्कुल हो नै मनुष्यबाट देवता बन्ने। उनीहरूले जुन मूर्ति आदि बनाउँदछन् त्यसलाई आर्ट भनिन्छ। हुबहु त्यही अनुहार आदि बनाउँदछन्। यसमा हुबहुको त कुरै छैन, यो त जड चित्र हो। त्यहाँ त तिमी स्वाभाविक चैतन्य भन्दछौ नि। पाँच तत्त्वको चैतन्य शरीर हुन्छ। यी जड चित्र त मनुष्यद्वारा बनाइएका हुन्, हुबहु त हुन सक्दैन, किनकि देवताहरूको फोटो त निकाल्न सकिँदैन। ध्यानमा साक्षात्कार त गर्छन्, तर फोटो निस्किन सक्दैन। अब सतयुगी देवी देवताहरू कति सुन्दर हुनुहुन्थ्यो भनेर यथार्थ फोटो निकाल्न कसैले पनि सक्दैन भन्नुहुन्छ बाबा। किनकि साक्षात्कारमा, ध्यानमा साक्षात्कार हुँदा उनीहरूले फोटो खिचेर राख्न त सक्दैनन्, हैन। अब सतयुगमा फोटो खिचेर त्यो तस्बिरहरू राख्ने त्यस्तो कहिले नै हुँदैन, किनकि सतयुगमा देवी देवताहरूलाई शरीरको अभिमान हुँदैन, हैन। पछि द्वापर युगमा हैन आफ्नै अनुसार बनाउँदाखेरि बनाउनेवाला जो आर्टिस्ट हुन्छ उनीहरूले आफ्नो विचार अनुसार बनाउँदा देवी देवताको यथार्थ फोटो निस्किँदैन भन्नुहुन्छ शिव बाबा। बनाउन त उनीहरूले बनाउँदछन्, तर जस्ताको तस्तै उनीहरूले बनाउन सक्दैनन्, हैन। ध्यानमा साक्षात्कार त गर्छन्, तर फोटो निस्किन सकिँदैन, निकाल्न सकिँदैन। भन्दछन् मैले यस्तो साक्षात्कार गरेँ, चित्र त आफूले र न अरूले, अरू कसैले बनाउन सक्छ। स्वयं यस्तो तब भन्दछौ जब बाबाबाट ज्ञान लिएर पुरा गर्नेछौ, त्यसपछि हुबहु कल्प पहिला जस्तै भन्दछौ। यो कस्तो कुदरत अद्भुत ड्रामा छ, यो विचित्रको ड्रामा छ भन्नुहुन्छ। हैन, 5000 वर्षमा दोहोरिन्छ। जसरी तिमी पहिला जस्तो जस्तो शरीरमा आत्मा गएर प्रवेश गरेर जन्म लिएका थियौ, फेरि त्यस्तै शरीरमा लिनेछौ, दोहोरिनेछ। यो ड्रामा पनि अविनाशी छ भन्नुहुन्छ। भाव भन्नुहुन्छ आज तिमीलाई जुन शरीर मिलेको छ, जुन अनुहार मिलेको छ, फेरि यो शरीर नष्ट भएर जान्छ, तर अर्को पटक घुम्ने बेलामा यही शरीर लिन्छौ, यही अनुहारको शरीर लिन्छौ भन्नुहुन्छ। बाबा बसेर यी कुदरती कुरा सम्झाउनुहुन्छ। मानिसहरूलाई त यी कुरा ख्यालमा पनि रहन सक्दैन। अब भगवानले सम्झाउनु भएको ड्रामाको रहस्य अब कसैले बुझ्न पनि गाह्रो छ। मानिसहरूको त ध्यानमा पनि कहिले रहन सक्दैन। उनीहरूका अगाडि गएर शिर झुकाउँदछन्, सम्झन्छन् यिनीहरूले राज्य गरेर गएका हुन्। अब देवी देवताहरूलाई हैन हामीले पूजा गर्थ्यौँ, अझै पनि पूजा चलिरहेछ, शिर झुकाउनु, पूजा गर्नु, उहाँहरूको जीवनलाई कीर्तनको रूपमा गाउनु, महिमा गर्नु, यो चलिरहेको छ। तर बाबा भन्नुहुन्छ देवी देवताहरू कसरी बन्नुभयो, कहिले बन्नुभयो, अब कहिले आउनुहुन्छ, यो उनीहरूलाई थाहा भएन। तर कहिले यो थाहा छैन, फेरि कहिले आउनेछन् वा के गर्नेछन् केही थाहा छैन। तिमीलाई थाहा छ सूर्यवंशी चन्द्रवंशी जो आएर गएका छन् उनीहरू हुबहु फेरि बन्दछन् अवश्य यस ज्ञानद्वारा। हैन, अब शास्त्रमा लेखिए अनुसार देवी देवताहरू हैन धेरै पहिला नै उहाँहरूले जीवनयापन गरेर आफ्नो समय बिताइसक्नुभयो। अब फेरि देवी देवताहरू धरतीमा जन्म लिनुहुन्छ कि लिनुहुन्न भनेर सोधियो भने कसैलाई पनि थाहा छैन, हैन, हामीलाई पनि थाहा थिएन। अब बाबा सम्झाउनुहुन्छ यो समय चक्र घुमिरहन्छ। जसरी सतयुगका देवी देवताहरूको राज्य चलेको थियो हुबहु त्यसरी नै फेरि चल्छ भन्नुहुन्छ शिव बाबा। हैन, आश्चर्य छ नि, अनौठो होइन त, अनौठोको विषय होइन त नि। जस्ताको तस्तै हैन फेरि देवी देवताहरूको राज्य चल्छ, फेरि प्रकृति सतोप्रधान बन्दछ। हामी आत्माहरू यो आफ्नो आफ्नो शरीरलाई यहीँ छोडिदिन्छौँ, आत्मा फेरि घर फर्किन्छौँ। आउने जाने, यो संसार बन्ने भत्कने, जन्मने मर्ने, फेरि नै यो चलिरहन्छ। सतयुग थियो बित्यो, त्रेतायुग बित्यो, द्वापरयुग बित्यो, कलियुग पनि पुरै बित्नेछ। तिमीले धेरै पटक शरीर लियौ छोड्यौ, लियौ छोड्यौ, अब यो शरीर पनि छोड्छौ, अब घर फर्किन्छौ, केही समय विश्राम अनि प्रकृति त्यो बेलामा पवित्र बन्दछ, हैन। सबै आत्माहरू घर फर्किन्छन्, संसार केही समयको लागि खाली जस्तै हुन्छ। हुन त केही मात्रामा हुनेछन्, तर अहिलेको तुलनामा खाली जस्तै रहन्छ। त्यसै समयमा प्रकृति पनि शुद्ध हुन्छ अनि देवी देवताहरूको आत्माले शुद्ध प्रकृतिमा जन्म लिन्छन्, यो दोहोरिन्छ भन्नुहुन्छ बाबा। अब यसलाई कसरी विश्वास गर्ने त? यो त अनौठोको ज्ञान हो, हैन। अब बाबुले दिनुभएको यो भविष्यको समझलाई हाम्रो विश्वास हुन्छ या हुँदैन, यसमा फेरि भर पर्छ। कतिलाई विश्वास हुन्छ, कतिलाई हुँदैन। अब विश्वास कसरी गर्ने त? त्यसको लागि पहिला आत्मा अनुभूतिबाट शिव बाबासँग सम्पर्क जोड्दै जोड्दै राजयोग गर्दै गर्दै आत्माको पवित्रताको शक्ति बढ्दै गएपछि अनि भविष्यलाई उसले स्पष्ट अनुभव गर्छ। अनुभव गर्छ भने विश्वास हुन्छ, गर्दैन भने हुँदैन, हैन त? अब जसले ज्ञान सुन्यो, हैन, भिरकुटीको बीचमा रस बसेको निराकार आत्मालाई जसले जसले अनुभव गरेको छ उसले शिव बाबालाई अनुभव गर्न सक्छ। जसले गरेको छैन उसले सक्दैन। शिव बाबालाई नै अनुभव गर्न सकेको छैन, बाबासँग नै मन बुद्धिलाई एकाग्र गर्न सकेको छैन भने उसले बाबाले सम्झाएको यो अनौठो ज्ञानलाई पनि विश्वास गर्न सक्दैन। जसले सक्दैन उसका धेरै प्रश्न हुन्छन्, ऊ बिचमै अल्झिन्छ। तेरो सुरुवात कहाँ छ? आत्मा अनुभूति, यहाँबाट सुरुवात छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, अब यस्तो पुरुषार्थ गर्नाले तिमी नै देवता बन्छौ। अब जसलाई भित्रबाट अनुभव भयो, हैन, उसले मेहनत गर्छ। अब जसलाई भित्रबाट म नै थिएँ, म नै बन्नु छ भन्ने त्यो छैन, अनुभव छैन, उसले गर्दैन, हो कि होइन? अब यहाँ अरूले भनेर मात्रै चल्ने त कहिलेसम्म त? सुनेको कुराले मात्रै चल्ने त कहिलेसम्म हुन्छ त? सुन्न त हामी संसारमा कति धेरै कुरा सुन्छौँ, अनुभव गरेछौँ कि नै, यसमा फरक पर्छ। चालचलन त्यही हुन्छ जुन सतयुग त्रेतामा हुन्छ। कति अनौठो ज्ञान छ यो बुद्धिमा तब टिक्छ जब दिलको सफाई हुन्छ। अब तिम्रो भित्र धेरै फोहोर छ भने तिम्रो बुद्धिमा अडिँदैन, फोगरीकोमा अडिँदैन। आत्मामा धेरै पापहरू छन् भने तिमीले सक्दैनौ भन्नुहुन्छ बाबा। पहिला पाप हटाऊ, पाप हटाउनलाई जबरजस्त मेहनत गर शिव बाबालाई याद गर्नेको, हैन। यहाँ मेहनत बिना हुँदैन भन्नुहुन्छ बाबा। सबैको बुद्धिमा यो कुरा टिक्न सक्दैन। अब सबैको बुद्धिमा बाबाले भन्नुभएको यो भविष्यको ज्ञान अडिँदैन, उनीहरूलाई विश्वास हुँदैन, हैन। मेहनत चाहिन्छ, मेहनत बिना कुनै फल कहाँ मिल्न सक्छ र? बाबाले त पुरुषार्थ गराउनुहुन्छ, हुन त ड्रामा अनुसार नै हुन्छ, तर पुरुषार्थ त गर्नुपर्छ। ड्रामामा छ भने पुरुषार्थ चल्छ भनेर यत्तिकै कहाँ बसिन्छ र? यो भाग्यमा छ भनेर डोकोमा दुध दोहेर अडिन्छ र भन्ने भनाइ छ नि हाम्रो गाउँघरको भनाइ, नेपाली भनाइ, हैन त? त्यस्तै बाबा भन्नुहुन्छ भाग्यमा छ भन्दैमा भाग्यमा भए गरौँला, ड्रामामा छ भने गरौँला भन्दैमा हैन तिमी अगाडि बढ्न सक्छौ त? बाबुले हामीलाई सिकाउनु भएको छ, विधि दिनुभएको छ, आत्मामा मन एकाग्र गर, आत्मा अनुभूति गर, ध्यान देऊ, आत्माका स्वमानमा मनलाई स्थित गर्नेको अभ्यास गर। अभ्यासबाट वृद्धि हुन्छ, पर्फेक्ट बन्छौँ हामी, हैन। एकदमै धेरै आफैलाई ध्यान दियो भने बन्न सक्छौँ। अनि शिव बाबुको याद गर, अनि आत्माको मैलो बिस्तारै घट्छ, बिस्तारै, अति बिस्तारै, हैन, बिस्तारै घट्दै जान्छ। अनि बल्ल तिमी आत्माभित्रबाट जति सफा हुँदै जान्छौ त्यति भविष्यलाई जान्न सक्छौ। अनि मात्र उसलाई खुसी हुन्छ, हो म भविष्यको यो आत्मा, नत्र त कसरी हुन्छ त, हैन। यस्ता जङ्गली विचारवाला पनि धेरै हुन्छन्। बाबाले जङ्गली विचार भन्नुभयो, कसलाई? भाग्यमा छ भने गरौँला, ड्रामामा भए गरौँला भन्नेलाई आज बाबा के भन्नुभयो, कस्तो जङ्गली विचार हो, मेहनत नगरिकन, अभ्यास नगरिकन कसरी बनिन्छ त? यति बेलामा त अहिलेसम्म त तिम्रो आत्मा फोगरी भइसकेछ। त्यो फोगर आत्माले, विकारले भरिएको आत्माले भविष्य कहाँ बुझ्दछ त भन्नुहुन्छ बाबा। मेरो तकदिरमा छ भने पुरुषार्थ अवश्य चल्छ। अरे पुरुषार्थ त तिमीले गर्नुपर्छ। आलस्य गरेर बसिरह्यो, अलबेलापनमा बसिरह्यो, अब उसले केही पाउँछ त? पुरुषार्थ र प्रारब्ध हुन्छ। मानिसहरूले सोध्दछन् पुरुषार्थ ठुलो वा प्रारब्ध ठुलो, हैन? तर ठुलो त प्रारब्ध हुन्छ, तर पुरुषार्थलाई ठुलो मानिन्छ। अब धन कमाउनु ठुलो कि धन खर्च गर्ने ठुलो भने जस्तै भयो। हामीले धन खर्च गर्नुलाई ठुलो भन्ने कि धन कमाउनेलाई ठुलो भन्ने? नकमाई खर्च गर्नु मिल्यो? हो। बाबा भन्नुहुन्छ तिमीले मेहनतै गर्दैनौ भने भाग्य कसरी बन्छ त? कर्म ठुलो कि भाग्य ठुलो? भाग्य भनेको खर्च गर्ने हो, कर्म भनेको आम्दानी गर्ने हो, हैन? खर्च हामी तब गर्न सक्छौँ जब पैसा कमाउँछौँ, धन कमाउँछौँ तब त खर्च हुन्छ, नत्र त खर्च गर्नै सकिँदैन। अब जसले धेरै खर्च गर्छ एक दिनमा उसलाई ठुलो मान्छे भनिन्छ नि, हो कि होइन? अहिले पनि समाजको रूपबाट। अब जसले धेरै मेहनत गरेर पुण्य कर्म गर्छ उसको भाग्य बन्छ, भाग्य बन्नेलाई सुख हुन्छ। तेरो भाग्य ठुलो कि कर्म ठुलो? भन्न त भाग्यलाई ठुलो भनियो, तर भाग्य बन्छ कर्मको द्वारा, यो अर्थमा कर्म ठुलो, तर पुरुषार्थलाई ठुलो भनिन्छ जसद्वारा प्रारब्ध बन्दछ। हरेक मनुष्यलाई पुरुषार्थद्वारा नै सबै कुरा मिल्छ। कोही यस्ता पनि पत्थर बुद्धि हुन्छन् जसले उल्टो बुझ्दछन्, उल्टो मात्रै बुझ्ने, किनकि उसको बुद्धिमा फोगर छ। अब फोगरी बुद्धिले उल्टो बुझ्दछ, उसको बुझाइ नै उल्टो छ भने कर्म त यसै उल्टो हुने भयो, हैन? बुझ्नुपर्छ यसको तकदिरमा छैन। त्यसैले भगवानसँग भक्तहरूले हे भगवान सद्बुद्धि दिनुहोस् भनेर केही समय पहिला भगवानसँग प्रार्थना गर्दथे, माग्दथे, किनकि बुद्धिले बुझे अनुसार कर्म गर्ने हो हरेक मानिसले। अब उल्टो बुझ्यो भने त उसले उल्टै कर्म गर्छ, भाग्य बन्ला भन्दा झन् अभाग भयो, हैन त? तर बाबुले भन्नुहुन्छ बुझ्नुपर्छ, जसले उल्टो बुझेको छ यसको तकदिरमा छैन। गिर्छन्। यहाँ बच्चाहरूलाई कति पुरुषार्थ गराउनुहुन्छ, रात दिन सम्झाइरहनुहुन्छ, आफ्नो चरित्र अवश्य सुधार्नुहुन्छ, आफूले आफैलाई सुधार। भगवानले हामीलाई सुधार्ने होइन कि भगवानले हामीलाई समझ दिनुहुन्छ, सुधार्ने हामी आफूले आफैलाई हो। यो बाटो हो आफूलाई सुधार्नेको, सुधारेनौ भने जहाँको तहीँ हुन्छ। आफूलाई सुधार्नलाई ध्यान कसलाई दिनु पर्यो? आफैलाई। जति बेला नि आफैलाई ध्यान दिनु पर्यो। मेरो मनमा कस्ता विचार चलेछन् भनेर ध्यान दिनु पर्यो। सबभन्दा पहिला विचार, हैन? मैले के हेर्दैछु, के बोल्दैछु, के सुन्दैछु, के खाँदैछु, कस्तो कर्म गर्दैछु, कस्ता विचारहरू मेरो मनमा छन्, यसरी ध्यान देऊ। नम्बर 1 चरित्र हो पावन बन्नु। देवताहरू त हुन्छन् नै पावन, फेरि जब गिर्छन् चरित्र बिग्रिन्छ अनि एकदम पतित बन्दछन्। अहिले तिमीलाई थाहा छ हाम्रो चरित्र त नम्बर 1 थियो, फेरि एकदम गिर्यौँ। शिवबाबा भन्नुहुन्छ तिमी एकदम माथिबाट एकदम तल आयौ, गिर्यौ। सारा आधार पवित्रतामा छ, यसमा नै धेरै गाह्रो हुन्छ। अब पवित्रतामा नै के छ त? धेरै मेहनत छ। नबोली बस्न, कसैलाई गाली नगरी बस्न बरु सजिलो छ। कसैको कुरामा वास्ता नगरिकन, कसैको विषयमा नबोलिकन बस्न सजिलो छ बरु, त्यहाँसम्म नै सजिलो छ। तर मनमा व्यर्थ विचार नआइकन समय बिताउन, शिवबाबाको याद गरेर समय बिताउन गाह्रो छैन त? जब जब मनमा व्यर्थ विचार, नराम्रा विचारहरू आउँछन् तब कर्म फेरि नराम्रै बन्यो। पहिला त विचार हो, विचारमा शुद्धि नभएसम्म कर्म शुद्धि हुँदैन। मनमा नराम्रा विचार जन्मिरह्यो भने बाहिरबाट हामीले कर्मलाई कन्ट्रोल गर्न खोज्दा त्यहाँ त छटपटी हुन्छ। बुझ्नुभएको छ?
सबसे पहिला त शुद्धता कहाँ चाहिन्छ? विचारमा। अनि बल्ल उसका अन्य कर्महरू शुद्ध हुन्छन्। अब विचार नै अशुद्ध भएकोले हैन कर्म शुद्ध गर्न सक्छ? सक्दैन। त्यही भएर शुद्धतामा सबसे धेरै गाह्रो छ, मेहनत यसैमा छ। मनुष्यका आँखाले धेरै धोका दिन्छन्, किनकि रावणको राज्य हो, त्यहाँ त आँखाले धोका दिँदैन, ज्ञानको तेस्रो नेत्र मिल्छ, त्यसैले धर्म शक्ति हो भनिन्छ। सर्वशक्तिमान बाबा नै आएर यो देवी देवता धर्म स्थापना गर्नुहुन्छ। धर्म स्थापना गर्न त सबै आत्माहरूले गर्छन्, तर मनुष्यको रूपमा गर्छन्। उहाँ बाबा हुनुहुन्छ ज्ञानका सागर। देवताहरूको भन्दा उहाँको महिमा बिल्कुल अलग छ। देवी देवताको महिमा फरक हो, भगवानको महिमा फरक हो। देवी देवताहरू बन्नुभयो भगवानको शक्ति लिएर। भगवान एक हुनुहुन्छ, उहाँको महिमा सबैको भन्दा फरक छ। त्यसैले यस्ता बाबालाई किन याद नगर्ने? उहाँलाई नै ज्ञानका सागर बीजरूप भनिन्छ। उहाँलाई सत्य चित्त आनन्द स्वरूप किन भनिन्छ? वृक्षको बीज हुन्छ, त्यसलाई पनि वृक्षको बारेमा थाहा त हुन्छ नि, तर त्यो जड बीज, त्यसमा आत्मा जड जस्तै हुन्छ। मनुष्यमा चैतन्य आत्मा छ, चैतन्य आत्मालाई ज्ञानको सागर पनि भनिन्छ। वृक्ष सानोबाट ठुलो हुन्छ, त्यसैले अवश्य आत्मा छ, तर बोल्न सक्दैन। आत्माको महिमा पनि कति धेरै छ। अच्छा, परमात्माको महिमा पनि कति धेरै छ। ज्ञानका सागर, शान्तिको सागर, आनन्द, प्रेम, पवित्रताको सागर, गुणको भण्डार, हैन? यो शिव बाबाको महिमा हो। यो महिमा आत्माको होइन। अब श्रीकृष्णलाई शान्तिको सागर, ज्ञानको सागर भन्न मिलेन। उहाँलाई भनिन्छ सर्वगुण सम्पन्न, सोह्रकला सम्पूर्ण, हैन? अहिंसा परमो धर्म, मर्यादा पुरुषोत्तम भनिन्छ। शिव बाबालाई भनियो ज्ञानको सागर, शान्तिको सागर, आनन्दको सागर। उहाँ स्रोत हो र शिव बाबा ज्ञानको स्रोत हुनुभयो, हाम्रो ज्ञान स्वरूप भयौँ। यसरी भगवान र आत्मा बीचको नाता छ, हैन? शिव बाबा शान्तिको सागर हुनुभयो, स्रोत हुनुभयो, हाम्रो आत्माको गुण शान्ति हो। अब भगवानसँग नाता जुटेन त। यही अर्थमा मानिसहरूले भनिदिन्छन् आत्मा नै परमात्मा हो, यसरी भने, हैन? आत्माका जति पनि गुणहरू छन्, आत्माको जति पनि धर्महरू छन्, त्यसको स्रोत हो परमात्मा। तर मानिसले के भनियो, परमात्माको अंश मानिसभित्र छ, आत्मामै छ भनिदिए। अलिकति बुझाइ फरक पर्यो। अब आत्माका जति पनि गुणहरू छन् त्यसको स्रोत भगवान हुनुहुन्छ। हामी उहाँका सन्तान हौँ, हामी स्वरूप हौँ भने उहाँ सागर हुनुहुन्छ। बाबाले यसरी हैन सही अर्थमा बुझाउनु भयो। बाहिरबाट सुन्दा उस्तै उस्तै लाग्ने, तर अर्थ फरक। भक्तिमा पनि मानिसहरूलाई कति गहिरो विश्वास हुन्छ नि, हैन? अलिकति अर्थमा फरक भयो, हैन त? तर बाबा हुनुहुन्छ सागर, हामी हौँ स्वरूप। आत्मा, परमात्मा मतलब परमात्माको गायन गरिन्छ। फेरि उहाँलाई ईश्वर आदि भन्दछन्। वास्तविक नाम हो परमपिता परमात्मा, परम अर्थात् सुप्रिम। भगवान पनि ज्योति निराकार हुनुहुन्छ भने हामी आत्मा पनि ज्योति निराकार छौँ। हाम्रो सीमित मात्रै शक्ति छ भने उहाँको असीमित शक्ति छ, त्यसैले उहाँलाई सुप्रिम भनियो। फेरि उहाँलाई अच्छा महिमा पनि धेरै ठुलो गर्छन्। अहिले दिन प्रतिदिन महिमा पनि कम हुन्छ, किनकि पहिला बुद्धि सतो थियो, फेरि रजो तमो प्रधान बन्दछ। यी सबै कुरा बाबा आएर सम्झाउनुहुन्छ। म 5000 वर्षपछि आएर पुरानो दुनियाँलाई नयाँ दुनियाँ बनाउँछु। गायन पनि छ नि, सतयुगको आदि पनि सत कुनै भनाइ राम्रो बनाएका छन्, किनकि उनीहरू त फेरि पनि त्यति पतित हुँदैनन्, पछि आउनेवाला त्यति पतित हुँदैनन्। बाबा भन्नुहुन्छ सिधै द्वापर युगमा परमधामदेखि आएका आत्माहरू त्यति धेरै अशुद्ध हुँदैनन्। अब अहिले पनि कति आत्माहरू परमधामबाट सिधै आएका छन् भने उनीहरू शुद्ध आत्मा नै आएका हुन्छन्। यहाँ एक दुई जन्म लिँदाखेरि छिटै अशुद्ध बन्ने हुन् भन्नुहुन्छ।
तिमीहरू नै त सतोप्रधान थियौ, फेरि धेरै जन्मको अन्त्यमा तमोप्रधान बनेका छौ। सबैभन्दा धेरै तिमीहरू नै बिग्रियौ भन्नुभयो बाबा। बुझ्नुभएको छ? सबभन्दा धेरै राम्रो पनि तिमी नै थियौ, सबैभन्दा धेरै नराम्रो पनि तिमी नै बन्यौ। राम्रोको तुलनामा धेरै नराम्रा पनि तिमी नै बन्यौ भन्नुहुन्छ बाबा। अब फेरि परिवर्तन गर, कसलाई? आफूलाई। हैन, न धेरै सुख देखेका छन् न धेरै दुःख देखेका छन्। अन्य थोरै जन्म लिने आत्माहरूलाई बाबा भन्नुहुन्छ उनीहरूलाई धेरै सुख पनि मिल्दैन, धेरै दुःख पनि मिल्दैन। खास गरी बाबा हैन विदेशी बच्चाहरूलाई पनि भन्नुहुन्छ नि, उनीहरूलाई धेरै दुःख पनि मिल्दैन, उनीहरूलाई धेरै सुख पनि मिल्दैन। अब सतयुगदेखि खेल्ने आत्मालाई सुख पनि धेरै मिल्यो, दुःख पनि त्यसको तुलनामा धेरै मिल्यो। सबैभन्दा धेरै तमोप्रधान बुद्धि कसलाई भनिन्छ? जो पहिला सुरुमा देवता थिए उनीहरू नै सबै धर्महरूभन्दा गिरेका छन्। त्यही भएर क्रिस्चियनहरूले भन्दछन् नि, देवी देवताहरूलाई गाली गर्छन् नि उनीहरूले, शैतान भनेर। यसमा नि धेरै गहिरो अर्थ छ हैन। उनीहरूले भन्दछन् एडम इभले नखानु भनेको फल हैन खाइदिएपछि संसार पतित बन्यो भन्दछन्। अब यो द्वापर युगमा हैन जो एडम इभ भनेको अब आदिदेव आदिदेवी भनिन्छ, उनीहरू नै पतित मार्गमा चले त सारा संसार पतित मार्गमा चल्यो, तब दुःख भयो। अब बाबा भन्नुहुन्छ बच्चे तिमी पहिला शुद्ध सतप्रधान देव आत्मा थियौ, तिमी नै द्वापर युग लागेपछि हैन तिम्रो आत्माको शक्ति घट्यो, अशुद्ध मार्गमा हिँड्यौ, आजसम्म आइपुग्दा कलियुगको अन्तसम्म आइपुग्दा साह्रै नै नराम्रा भयौ, साह्रै नराम्रा भयौ भन्नुहुन्छ, तमो प्रधान भयौ। अब फेरि के गर त? आफूलाई परिवर्तन गर। गर्न त भारतवासीको महिमा गर्छन् किनकि धेरै पुरानो विचार गर्ने हो भने यस समयमा भारतवर्ष धेरै गिरेको छ। सारा संसारभरिलाई हेर्ने हो भने यति बेला यो भारतवर्ष सबैभन्दा धेरै भ्रष्टाचारले भरिएको छ, छैन त? अब नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, भुटान यो सबै भारतवर्षभित्र आउँछ। अब यसमा यहाँ रहने मान्छेहरू हेर्नु त सबैभन्दा धेरै भ्रष्ट भएका छन् भन्नुहुन्छ भयो। अब हिन्दू संस्कृति सबैभन्दा धेरै के भयो? विभाजित भयो। नियम मर्यादा अनुशासन सबै छोडिदिए, छोडेन नि त। सबसे धेरै तिमी नै गिर्यौ भन्नुहुन्छ बाबा। उत्थान र पतन भारतवर्षको नै हुन्छ, अर्थात् देवी देवताहरूको। यो बुद्धिबाट काम लिनु छ। हामीले सुख पनि धेरै देखेका छौँ जब सतप्रधान थियौँ, फेरि दुःख पनि धेरै देखेका छौँ किनकि तमोप्रधान छौँ। मुख्य छन् नै चार धर्म, देवता, इस्लाम, बुद्ध र क्रिस्चियन। यो चारवटा मुख्य मुख्य धर्महरू हुन्। आदि सनातन देवी देवता धर्म, अब यो सबैभन्दा भ्रष्ट त यही भयो। बिचमा हिन्दू भयो, हिन्दूमा पनि धेरैभन्दा धेरै विभाजन भयो, आफै लडिरहन्छन्, झगडा गरिरहन्छन्, मर्यादा छोडिदिने, मर्यादा हो नि नछोड्ने त हैन, मर्यादा सबै छोडिसके लडाइँ गर्न थाले। तेरो बाबु भन्नुभयो सबैभन्दा धेरै तिमी भ्रष्ट भयौ भन्नुहुन्छ बाबा। अब दोस्रो धर्म थियो इस्लाम, तेस्रो बौद्धिस्ट, चौथो क्रिस्चियन। यिनीहरू मुख्य धर्म हुन्। बाँकी यिनीहरूबाट वृद्धि हुँदै गइरहेको छ। यी हिन्दूहरूलाई त थाहा नै छैन हामी कुन धर्मका हौँ। वास्तवमा हिन्दू धर्म भनेको त कुन धर्म थियो? आदि सनातन देवी देवता धर्म थियो हैन। देवी देवताहरू पूर्वज थिए, तर उनीहरूलाई थाहै छैन भन्नुहुन्छ बाबा। धर्मको बारेमा थाहा नभएकोले धर्म नै छोडिदिन्छन्। वास्तवमा सबैभन्दा मुख्य धर्म हो यो, तर आफ्नो धर्मलाई भुलेका छन्। जो समझदार छन् उनीहरूले सम्झिन्छन् यिनीलाई आफ्नो धर्ममा इमान विश्वास छैन, नत्र त भारतवर्ष के थियो अहिले के बनेको छ। बाबा बसेर सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमीहरू के थियौ, बसेर सारा इतिहास सम्झाउनुहुन्छ। तिमी देवता थियौ, आधा कल्प राज्य गर्यौ, फेरि आधा कल्पपछि रावण राज्यमा तिमी धर्म भ्रष्ट कर्म भ्रष्ट बन्यौ। अहिले फेरि तिमी दैवी सम्प्रदायका बनिरहेका छौ। भगवान बाबाले कल्प कल्प तिमी बच्चाहरूलाई नै सम्झाएर ईश्वरीय सम्प्रदाय बनाउनु हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आफ्नो दिलको सफाईद्वारा, आफ्नो दिलको सफाईद्वारा बाबाको अनौठो ज्ञानलाई भित्र हृदय जति शुद्ध, विचारहरू जति शुद्ध हुन्छन् हैन, जति हामीले आत्मसम्झनेको अभ्यास गर्छौँ त्यति नै यो ज्ञानलाई बुझ्न सक्छौँ। यो अनौठोको ज्ञान हो, सुनेर मात्र बुझिँदैन। धेरैलाई लाग्छ बुझेछु हैन, तर सुनेर मात्र नबुझिने ज्ञान यसलाई प्रयोग गर्दै गएपछि, अभ्यास गर्दै गएपछि भित्र जति सफाई हुँदै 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 जान्छ त्यति हामीले यो रहस्यलाई बुझ्दै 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 जान्छ। बाबा भन्नुभयो आफ्नो दिलको सफाईद्वारा बाबाको अनौठो ज्ञानलाई जीवनमा धारण गर्नु छ, पुरुषार्थद्वारा उच्च प्रारब्ध बनाउनु छ, मेहनत गर। आज बाबा के भन्नुभयो, बिना मेहनत भाग्यमा भए भेटौँला भन्नेलाई जङ्गली बुद्धि भन्नुभयो। बुझ्नुभयो? मेहनत नगर्ने, अभ्यास नगर्ने, आफूलाई ध्यान पनि कति पनि नदिने, भाग्यमा भए मिल्ला भन्ने, यो त भएन नि। मेहनत त गर्नै पर्छ भन्नुहुन्छ बाबा। पुरुषार्थद्वारा उच्च प्रारब्ध बनाउनु छ। ड्रामा भनेर रोकिनु छैन। ड्रामामा जे छ त्यही हुन्छ भनेर उल्टो नबुझ। बाबा भन्नुहुन्छ कहिले पनि उल्टो नबुझ, ड्रामालाई सुल्टो बुझ हैन। पहिला कर्म अनि भाग्य, पहिला मेहनत, पुरुषार्थ अनि प्रारब्ध। आजको समय कुन हो त? पुरुषार्थको। भविष्य तिम्रो प्रारब्ध हो। दोस्रो पोइन्ट, रावण राज्यमा अपवित्र आँखाको धोकाबाट, यो रावण राज्यमा अपवित्र आँखाको धोकाबाट बच्नको लागि ज्ञानको तेस्रो नेत्रबाट हेर्ने अभ्यास गर्नु छ। हामी दिनभरि कर्म गर्दै गर्दा भृकुटीको मध्य भागमा ज्योति स्वरूप आत्माको अनुभव गर्नमा अति धेरै ध्यान दियौँ भने यस्तो अनुभव हुन्छ कि निधारबाट हेरिरहेको छु, यस्तो अनुभव हुन्छ। कानबाट सुनेछु जस्तो पनि लाग्दैन हैन, म भृकुटीको मध्य भागबाटै सुनिरहेछु जस्तो लाग्छ, अनुभव हुन्छ। जब जब जति जति हामीले तेस्रो नेत्रबाट यो दुनियाँलाई, संसारका मानव आत्माहरूलाई, आत्मा त निराकार छ नि, हेर्नको लागि त तेस्रो नेत्र चाहियो। मानवको हैन आत्माहरूलाई, यो संसारलाई, भविष्यलाई जति जति तेस्रो नेत्रबाट हेर्नेको अभ्यास गर्छौँ त्यति त्यति आँखाले धोका दिन सक्दैन। नत्र धोका कसले दिएछ? आँखाले। सबसे धेरै धोका दिने कर्म इन्द्रिय हो आँखा। देख्यो इच्छा भयो, कसैको घर राम्रो देख्यो आफ्नो घर त्यस्तै बनाउने इच्छा भयो, कसैले लगाएका ड्रेस राम्रो देख्यो राम्रो लाग्यो, अब इच्छा भयो, भएन त? आवश्यकता होइन इच्छा। उसको घरमा सबै कुरा छ तर इच्छा धेरै भयो अनि मन त्यहीँ फस्यो। संसारमा जे जे चिजहरू देख्छ, देख्ने बित्तिकै इच्छा जन्मियो, मन त्यहीँ अल्झियो। अब मन अल्झियो भने हामीले फेरि बाबालाई कसरी याद गर्न सक्छौँ त? मन त यतै अल्झियो, माथि त जानै सकेन। त्यसैले बाबा भन्नुहुन्छ तिमीलाई आँखाले धेरै धोका दिन्छ, अब यो आँखाले धोका नदियोस् त्यसको लागि तेस्रो नेत्र प्रयोग गर। पवित्रता जुन नम्बर 1 चरित्र हो त्यसलाई नै धारण गर्नु छ। अब स्त्री देख्यो या पुरुष देख्यो, मन चलायमान भयो, धोका पायो। अब त्यो शरीरलाई नदेखिकन, स्त्री पुरुष भन्ने शरीरको स्वरूपलाई नदेखिकन उसको आत्मालाई देख्न सक्यो भने त मन अशुद्ध हुँदै हुँदैन।
मनमा अशुद्ध विचारै आउँदैन, हैन। त्यसैले आज बाबा के भन्नुभयो? तेस्रो नेत्रलाई प्रयोग गर, नत्र आँखाले धोका दिन्छ। आजको वरदानमा ब्राह्मण जन्मको जन्मपत्रीलाई जानेर, ब्राह्मण जन्मको जन्मपत्रीलाई जानेर सदा खुसीमा रहने श्रेष्ठ भाग्यवान भव। सदा खुसीमा रहने श्रेष्ठ भाग्यवान भव। विस्तारमा छ, ब्राह्मण जीवन नयाँ जीवन हो। तिमी ब्राह्मणहरू आदिमा देवी देवता हुन्छौ र अहिले बीके हौ। यति बेला ब्रह्म कुमार कुमारी हौ, तर सुरुवातमा तिमी देवी देवता हुन्छौ। ब्राह्मणहरूको जन्मपत्रीमा तिनै काल अति राम्रो छ। जे भयो त्यो पनि राम्रो र जे भइरहेको छ त्यो अझै राम्रो र जे हुनेवाला छ त्यो धेरै धेरै राम्रो, हैन। अब संसारमा जे जस्ता घटना घट्नेवाला छन् त्यसमा धेरै राम्रो रहस्य लुकेको छ। जे हुनेवाला छ अझ धेरै राम्रो भन्नुहुन्छ भयो। र तिम्रो जीवनमा पनि सतयुग, हैन, त्रेतायुग, द्वापरयुग, कलयुग र लास्ट अहिले सङ्गम युग, यो चक्र घुमिरहन्छ। र जसरी जसरी तिमीले खेल खेल्छौ यो सबैमा धेरै गहिरो रहस्य छ भन्नुहुन्छ भयो। आफ्नो आत्माको रहस्य पनि गहिरो छ, सृष्टिको रहस्य पनि धेरै गहन छ। त्यसैले जे हुनेछ राम्रो हुनेछ भन्ने सोच राख। ब्राह्मण जीवनको जन्मपत्री सदैव राम्रो छ, ग्यारेन्टी छ। त्यसैले सदा यही खुसीमा रहने गर। स्वयं भाग्य विधाता बाबाले भाग्यको श्रेष्ठ रेखा कोरिदिनुभयो, आफ्नो बनाउनु भयो। स्लोगनमा एकरस स्थितिको अनुभव गर्नको लागि, एकरस स्थितिको अनुभव गर्नको लागि एक बाबासँग सर्व सम्बन्धको रस ल्याऊ, हैन। हाम्रो हृदयले सम्बन्धी भनेर सम्झिने बित्तिकै बाबा मात्रै याद आओस्, भित्रबाट है आउँछ। अनि बाबामा सबै सम्बन्ध जोड, आमा बुवा दाजुभाइ दिदी बहिनी गुरु शिक्षक साथी पति बच्चा सबै सम्बन्ध कोसँग जोड? शिव बाबासँग जोड। अब मन कहीँ पनि भाग्दैन, एक रस रहन सक्छ। यो भित्री प्रक्रिया हो। बाहिरबाट हामी जीवनमा चल्दा जति सम्बन्ध छन् उनीहरूलाई त्यही सम्बोधन गर्ने, जुन नाता हो त्यही सम्बोधन गरेर चल्ने बाहिरबाट। तर भित्रबाट दुईटा मिलाउन जान्नुपर्छ, जानेन भने बिग्रिन्छ। भित्रबाट सबै सम्बन्धको रस एउटै बाबासँग लिनको लागि, एक रस रहनको लागि सबै सम्बन्ध दिलले बाबालाई बनाऊ, तब असाध्यै सजिलो। बुझ्नुभयो? धेरै सजिलो। भित्रबाट सबै थोक बाबालाई बनाऊ, बाहिरबाट मिलाएर चल। मन एक रस हुने हो। यसले हामीलाई धेरै सुख दिन्छ। मुख्य सारमा थियो, मिठे बच्चे योगद्वारा तत्त्वलाई पावन बनाउने सेवा गर, किनकि जब तत्त्व पावन बन्दछन् तब यस सृष्टिमा देवताले पाउ राख्दछन्। जब प्रकृति सतोप्रधान बन्दछ तब हैन देवी देवताहरूको आगमन हुनेछ। अच्छा, ओम शान्ति।